कृष्णबहादुर महराको, प्रचण्डको, बाबुराम भट्टराईको, झलनाथ खनालको, खड्ग प्रसाद ओलीको यही हालत हो। बाटो यही नै हो। किनभने 23-24को भन्दा सभा जति ठुलो दोस्रो क्रान्ति आन्दोलन हुन्छ। एक्ज्याक्टली कोही चाहिँ अब जस्तो आशिका तामाङ, खगेन्द्र सुनार, रवि लामिछाने, यी स्वर्णिम वाग्ले, यिनीहरू कोही यिनीहरू सफल होलान् भन्ने कल्पना नगर्नुहोस्। जस्तै हामीलाई अग्रिम थाहा छ, तर अग्रिम भन्न मिलेन हामी। फेरि पनि त यिनीहरू पनि त नेपाली हुन् र धर्मवादी पनि हुन्। हिजो यिनीहरूले बदमासी गर्दाखेरि, अरूले बदमासी गर्दाखेरि पक्रिँदाखेरि त्यहाँ चाहिँ प्रतिशोध भएन भन्ने यिनीहरू, अब आज यिनीहरूलाई पक्रिँदाखेरि प्रतिशोध। म भगवान मुक्तिनाथको पवित्र धाममा 3 दिनको यात्रा पश्चात हिजो 4 बजे काठमाडौँ आइपुगेँ, आश्रममा आइपुगेँ। आज देख्नुभयो एमालेको विद्रोह सुरु भयो।
हजुर।
यसको मतलब धार्मिक शुद्धिकरण तथा धार्मिक युद्ध नेपालमा अहोरात्र भइराखेको छ। यहाँ राज संस्थासहित हिन्दू अधिराज्य स्थापनाको मार्गमा कुनै पनि दल वा त्यसका सरकार लाग्दैन भने 3 महिना पनि लाग्दैन पत्ता सिद्ध हुनको लागि।
ए भनेपछि अहिलेको राजसपाले
पुरै हलिन्छ यो बालेन, रवि, अर्को यो त्यो रामे श्यामे हरिको मतलबै हुँदैन कि त्यो मार्गमा नआएपछि हामी त कार्यरत छौँ नि।
भनेपछि अहिले पनि त्यो पार्टीले चाहिँ अहिले जुन देश चलाइरहनु भएको छ उहाँहरूको पार्टीले अहिले पनि राजा ल्यायो अनि त्यसपछि हिन्दू राष्ट्र को स्थापना गर्यो भने सहज रूपमा समय राम्रो छ।
20औं वर्ष त चलाउन सक्छ। जसले यो अवस्थामा आउँछ भने त्यसले 20औं वर्ष राज्य चलाउन सक्छ।
तर यो अवस्थै नल्याई पनि अब चाहिँ
यो अवस्था यदि आएन भने अथवा ल्याएनन् भने कृष्णबहादुर महराको, प्रचण्डको, बाबुराम भट्टराईको, झलनाथ खनालको, खड्ग प्रसाद ओलीको यही हालत हो। बाटो यही नै हो। किनभने लेनिनवाद भनेको विदेशीको भारी हो, विदेशीको विधान हो। माओवाद भनेको विदेशीको विधान हो। यो नेपाल हो, यो भगवान पशुपतिनाथको भूमि हो। यहाँ विदेशीको बोकेर, भारी बोकेर, विधान बोकेर कोही सफल भएको रेकर्ड आजसम्म को छ? कुन चाहिँ कम्युनिस्ट छ? चित्रबहादुर केसीको हालत हेर्नुभयो, तालु खुइलेर देशलाई संसदमा बसेर भत्ता खाएर आज तालु खुइलेर हिजो यिनीहरूले बदमासी गर्दाखेरि, अरूले बदमासी गर्दाखेरि पक्रिँदाखेरि त्यहाँ चाहिँ प्रतिशोध भएन भन्ने यिनीहरू, अब आज यिनीहरूलाई पक्रिँदाखेरि प्रतिशोध। हिजो 77जना जेनजीहरूका हत्याराको नायक त रमेश र केपी ओली नै हो नि त।
प्रतिशोधको कुरा छैन।
यो त जगजाहेर छ नि। यसका विरुद्धमा त हामीले काहीँ यो त्यतिले मात्रै पुग्दैन। तत्कालीन सिडिओ र केही प्रहरी प्रमुख पनि यसको भागीदार बन्छ र एमालेका अरू 20जना जति, काङ्ग्रेसका 20जना जति नेता तथा त्यसका भरौटीहरू यसको भागीदार बन्छन्। तर यो पुरा रूपले, पूर्ण रूपले कार्यान्वयन भएन भने जनताले वा अरू नयाँ जेनजीहरूले, यी जेनजीहरू अवसर जायज जेनजी त छैनन् अहिले, जस्तो सुदन गुरुङ लगायत अन्य जेनजीहरू भनेका त्यतिखेरको माहौलको अवसर, त्यसलाई हाइज्याकर भनिन्छ यिनीहरूलाई। यी हाइज्याकरहरूले जुन खालको अवसर पाए जायज जेनजीहरूले पाएका छैनन् नि, ती बुढा हुँदैछन्, अरू 1-2 वर्ष पछाडि अरू नयाँ जेनजीहरू तयार हुँदैछन् नि, यिनलाई ठेगान लगाउँदैछन्।
त्यही पनि अब हेर्ने हो भने काम त द्रुत गतिमा अघि बढाउन खोजेको भन्ने त देखियो नि त।
केही पनि गर्दैन। यो दूर त केही पनि होइन, यो दूर त केही पनि होइन, यो एउटा स्टन्टबाजी हो यो पनि। किनभने मिडियाकर्मी हुँदाखेरि नै रवि लामिछानेले जुन खालको स्टन्टबाजी गर्ने गर्थे त्यसैको उनले अरू आफ्ना अन्धभक्तहरूलाई निर्देशन दिएका छन्। त्योभन्दा अरू केही पनि हेर्नु होला न। तपाईँहरूले यो हविगत देखेपछि समाजले यो हविगत हामीले त के भन्छौँ भने यो जुनसुकै सरकारलाई पनि गरी खान नदिने अथवा नकारात्मकतामा जाने अथवा भलो नचिताउने भन्ने खालका जुन खालका धारणाहरू हामीमाथि पनि वर्षाइन्छ, तर केही समय पर्खिनुहोस् न, देखिहाल्नुहुन्छ नि कसरी कहाँ जान्छन्। यो भगवान् पशुपतिनाथको देश हो नि त, यो त सगरमाथाको देश हो, यो माता जानकीको देश हो। यहाँ कुनै पनि विधर्मीले अथवा धर्मविरुद्ध खेल्नेहरूले कसरी खेल्ने, कसरी सरकार चलाउने, सत्ता प्रशासन कसरी, आगामी दिनमा थाहा पाउनुहुन्छ।
भनेपछि यो सरकारबाट जति पनि आशा गरेर बस्नुभएका धेरै नेपाली हुनुहुन्थ्यो, उहाँहरू निराश हुने दिन आए अब।
खड्गप्रसाद ओली, शेरबहादुर देउवा, बाबुराम भट्टराई, प्रचण्ड जति अनाडी थिए शासक बन्नलाई, बालेन, डिपी अर्याल, स्वर्णिम वाग्ले, रवि लामिछाने त्यसका 20 गुणा अनाडी हुन्। लेखेर राख्नुहोस् न, यो हाम्रो स्वतन्त्र अभिव्यक्ति हो।
किन?
आगामी दिनमा थाहा पाउनुहुनेछ, यसका हविगत आगामी दिनमा थाहा पाउनुहुनेछ। योभन्दा अरू म केही पनि भन्न सक्दिनँ। म एउटा धार्मिक चक्षुले, दिव्य चक्षुले परमात्मासँग साक्षात्कार गरेर देख्ने गुरु भएको कारणले गर्दाखेरि यी कति अनाडी छन् भन्ने कुराहरू आगामी दिनमा जनताको सामुन्ने छर्लङ्ग हुनेछ भन्ने मलाई विश्वास छ।
अहिले तपाईँले आलोचना गर्नेहरूले पछि थाहा पाउनेछन्।
त्यो त यथार्थ हुनेछ। जसरी मेरो घर दोलखा जिल्ला कालिन्चोक गाउँपालिका वार्ड नम्बर 2 लप्से सेती देवी मन्दिरको छेउमा पर्छ। त्यहाँ लप्से सेती देवी मन्दिरमा गजुर राख्ने निर्णय मैले राख्ने हुँदाखेरि त्यहाँ काङ्ग्रेस एमाले र माओवादीले धाँधली गरेर मलाई गजुर पनि राख्न दिएनन्, किनभने म वैदिक सनातनी राष्ट्रवादी भएको कारणले म पनि धर्म छाडा धर्म अफिम हो भन्ने भएको भए उनीहरू मान्ने थिए, गजुर राख्न दिन्थे। त्यहाँ धाँधली गरे। मैले भनेको थिएँ दण्डित तिमीहरूलाई म गाउँमा गर्दिनँ, तिमीहरूको टाउकोमा गर्छु भनेको थिएँ मैले। आज काङ्ग्रेस एमाले र माओवादीको हविगत यस्तै। म त्यतिखेर पनि भनेको थिएँ पर्ख तिमीहरूले दण्डित हुनेछौ, थाहा पाउनेछौ भनेको थिएँ। आज लप्से दोलखा जिल्लाका लप्से स्थानीय काङ्ग्रेस एमाले र माओवादीका कार्यकर्ताले अहिले मलाई झलझली सम्झिँदै होलान्, जहाँ जसले मलाई गजुर राख्न दिएका थिएनन् उनीहरू अरू भागीदार बन्दैछन्।
अनि गगन थापाको बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
गगन थापा पतन हुनुपर्थ्यो, पतन भए, त्यति हो।
के देख्छ? धेरै कुरै छैन होइन?
त्यो एउटा अनाडी खेलाडी कोही चाहिँ अब जस्तो आशिका तामाङ, खगेन्द्र सुनार, रवि लामिछाने, यी स्वर्णिम वाग्ले, यिनीहरू कोही यिनीहरू सफल होलान् भन्ने कल्पना नगर्नुहोस्।
यहाँले आशा गर्नुभएको थियो नि उता।
जस्तै हामीलाई अग्रिम थाहा छ, तर अग्रिम भन्न मिलेन हामी, फेरि पनि त यिनीहरू पनि त नेपाली हुन् र धर्मवादी पनि हुन् होइन, वैदिक सनातनी पनि हुन्। तर हामीलाई के थाहा छ भने सत्य मार्गमा जसरी खगेन्द्र सुनारले एउटाले बोको खसी खान्छ भने त्यसले गाई खान पाउनुपर्छ भने त्यो कुरो त सत्य हो नि, त्यसको भारी मूल्य पर्नेछ आगामी दिनमा। खगेन्द्र सुनारलाई अवसर दिएको होइनन् भगवान्ले त्यो ठाउँमा पुर्याएर अरू दण्डित गर्नलाई, त्यसै गरी छाँगामा झार्नको लागि, छाँगामा पुर्याएर छाँगाबाट झार्नको लागि त्यहाँ पुर्याएको, अरू केही पनि होइन। उसले जहाँबाट दीक्षा मन्त्र लिएको छ नि, सन्यास धारण गरेको छ नि, त्यो उल्टाइसकेको छु मैले, त्यसको भारी पर्नेछ। जुन गुरुले दिएका छन् नि यस्ता अनाडीलाई दीक्षा दिनु पनि बेकार हो, त्यो पनि मैले त्यो गुरुलाई पनि यस्ता आगामी दिनमा यस्ता हामीसँग थुप्रै कलाकार, नेता, कार्यकर्ता आउँछन्, तर हामी दिव्य चक्षुले हेरेर मात्र एउटा थोर थोरै एउटा गुरुको ज्ञान लिएर त्यो थोर थोरै शास्त्रीय गुरु र हाहा र हु गरेको भरमा हामी कसैलाई दीक्षा दिने वा चेलाचेली बनाउने कार्य गर्दैनौँ। यो पनि एउटा आगामी दिनमा गुरुहरूले पनि एउटा हुनुपर्ने कस्ता व्यक्तिहरूलाई ज्ञान वा दीक्षा वा त्यसको चाहिँ आश्रम सेवक बनाउन सकिन्छ, त्यो ख्याल गर्नुपर्ने हो। सङ्ख्यामा हामी जानु हुँदैन सत्य ज्ञानको लागि।
गुरुजी, अब त यहाँले रविन्द्र मिश्रको बारेमा जित हुनुपर्छ, धार्मिक पार्टी हो भन्नुभएको थियो, के भन्नुहुन्छ? त्यहाँ त रन्जु दर्शनाले जित्नुभयो,
यो चाहिँ अब मैले के भनेको थिएँ भने राप्रपा पार्टीलाई एउटै छोटो र सरल शब्दमा मैले के भन्ने गरेको थिएँ भने राप्रपा पार्टीमा केही धार्मिक विभागका केही गुरुहरू चाहिँ आफ्नो शिरको केसमा चाहिँ खैरेको केस गाँसेर लट्टा पालेर लट्टे बाबा भएर अनि धार्मिक धर्म विभागको बहस गर्ने अनि हामी जस्ता गुरुहरूलाई चाहिँ गृहस्थी भनिदिने अनि उनीहरू चाहिँ योगी हुने, सन्त हुने। त्यो चाहिँ ओमकार परिवारले जहाँ धार्मिक सङ्गठनको एउटा धुमराईमा विगत वर्षमा गरेको थियो, जहाँ चाहिँ केही व्यक्तिहरूले त्यस्ता कार्य गरे जुन राप्रपा आबद्ध थिए। मैले भनेको थिएँ तिमीहरूको यो कार्यक्रम सफल हुँदैन। अनि राप्रपामा के छ भने धर्म विभाग भनेर ओगटेको छ, राप्रपाले हिन्दू बोकेको छ, तर कहाँ कहाँ सत्पुरुष, सन्तहरू, सिद्ध पुरुष छन् थाहा छैन उनीहरूलाई। कमेसुरो लगाएका, बाउला लगाएका, शिरमा खैरेका कपाल गाँसेका यस्ता योगी र सन्त बोकेर धर्म बोक्न सकिन्छ? यो हुन सक्दैन भनेको थिएँ। त्यसको दण्ड त्यहाँ राप्रपामा असल व्यक्तिहरूले पनि पाए। अब त्योभन्दा बढी म जान्न, किनभने केही हिन्दूवादी त्यहाँ राप्रपामा पनि छन्। तर राप्रपाले राप्रपा नहुने साथै राजा नआउने अथवा हिन्दू राष्ट्र नआउने होइन कि यसको माहौल भदौ 23 को भन्दा पनि कडा क्रान्ति हुँदैछ नेपालमा।
कहिले हुन्छ? मिति भन्न सकिन्छ?
चाँडै चाँडै हुन्छ।
मिति भन्न सकिन्छ गुरुजी?
मिति त अहिले नभनौँ, किनभने यसको खिलाफ के हुन्छ भने केही विधर्मीहरूले यसको मौका पाउन सक्छन् र त्यो अनुसारको उनीहरूले जग बसाल्न सक्छन्। तर भदौ 23-24 को भन्दा सभा जति ठुलो दोस्रो क्रान्ति आन्दोलन हुन्छ। एक्ज्याक्टली जेनजीहरूको आन्दोलन सफल भइसकेको छैन। एक्ज्याक्टली आन्दोलनकर्ता र घाइते अथवा ती पीडित जेनजीहरूले जुन देशको मागको लागि जुन गरेका थिए नि, यो अहिले सरकार भएको छैन, यो होइन, यो हुँदै होइन। यो त एउटा बोको खोजेको बाख्रोलाई खसी लगाइएको यो सरकार हो, जनताको यो सरकार यो खालको हो अहिले, त्यति मात्रै भन्नु। त्यसकारण रियल जनताको माग लिएर अर्को क्रान्ति हुँदैछ नेपालमा।
कहिले भदौभन्दा अगाडि होला कि पछाडि?
नै महिना, एक महिना, 3 महिना, यो जहिले पनि हुनसक्छ, एक वर्षभित्र नै हुनसक्छ, 6 महिनाभित्र नै हुनसक्छ। तर अब यो राष्ट्रिय स्वतन्त्र पार्टीका कुन कुन नेताहरू ओलीको लाइनमा जानुपर्छ, नाङ्गिनुपर्छ, त्यो पर्ख हेराइमा छौँ हामी। र यो सरकारले नीति कस्तो लिन्छ अलिक केही समय पछाडि, 1 महिना 15 दिन नीति लिने, उसको नीतिलाई राम्रोसँग बुझ्ने साथै म कारवाहीको लागि म पीठमा धाउन थाल्छु। तब तपाईँहरूले निकासा देख्नुहुन्छ। एउटा मुक्तिनाथको यात्रा पश्चात हिजो मात्रै म काठमाडौँ आइपुगेँ 4 बजे, आज बिहानैबाट सुरु भइसक्यो त चोक चोकमा नारा जुलुसको। यसले राम्रो सङ्केत त पक्कै पनि ल्याएको छैन भने अर्को दल अर्को रहन्छ, अर्को रहन्छ, ए यो कसरी थाम्ने, के गरी थाम्ने? यसको मतलब साँच्चै झगडा गरेका झगडिया पीडितहरूले न्याय पाएका छैनन्। जेनजीहरूले जुन खालको आन्दोलन गरेका थिए राष्ट्रबाट, त्यो पाएकै छैनन्। अहिले जुन जेनजीहरूले मृत्यु भए, घाइते भए, ती छैनन्, तिनका परिवार छैनन्। को छन् त भन्दा पानी बाँड्ने, हल्ला गर्ने, फोटो खिच्ने, सिंहदरबार जलाउनलाई फोटो खिच्नेहरू, यस्ता यस्ताहरू चाहिँ मन्त्री, सभासद, गाई काट्ने, काट्नुपर्छ भन्ने, धर्म बाँच्नुपर्छ भन्ने, ब्राह्मणलाई गाली गर्ने, अनि न्यायालय जलाउने, त्यसमा उदण्डता देखाउने, यीहरू चाहिँ अहिले सभासद छन्। यो स्वीकार्य हुनसक्छ। हामी जस्ता सचेत नागरिक अथवा हामी जस्ता गुरुहरूले यसको प्रतिरोधमा हामी पक्कै पनि आफूले अदृश्य रूपमा गर्छौँ नै।
गुरुजी, अब यो देशभित्रको कुरा भयो, देश बाहिर यो युद्धले गर्दाखेरि देशमा महँगी पनि अझ धेरै बढ्दो छ, कतिले ग्यासै पाएको छैन भनिरहेका छन्, तेलको महँगाई उस्तै छ भनिरहेका छन्। के छ त्यहाँ चाहिँ यो युद्ध अझै लम्बिने सम्भावना छ कि तेस्रो विश्व युद्धै हुन्छ कि, यसको बारेमा के देख्नु भएको छ हजुरले?
अहिले तेस्रो विश्वयुद्धकै समय त आएको होइन, तर अमेरिका जतिसुकै डेभलप कन्ट्री भए पनि उसले अरूका देशमा आफ्नो सेना राख्ने कार्य गलत छ र इरान अथवा अन्य देशका विकास अथवा त्यहाँका खनिज प्रति आँखा लगाउनु अमेरिकाको ठुलो गल्ती छ, भुल हुनेछ। छिमेकी राष्ट्र अथवा गरिब राष्ट्र अथवा विकसित राष्ट्रलाई अघि बढ्न नदिनु अमेरिकाको ठुलो भुल छ र संसारमा यहुदी बस्ती बसाल्ने नियतका साथ अमेरिका जुन खालको राष्ट्रहरूमा आफ्ना सैनिक अखडाहरू राखेर र एक अर्कामा झगडा लगाएर र त्यो देशको खनिज तानेर अमेरिकाले जुन खालको चाहिँ दुस्साहस गर्छ, यो राम्रो पक्ष होइन। विश्वभरि धार्मिक शुद्धिकरण तथा धार्मिक युद्ध भइराखेको छ। त्यसकारण यो पनि एउटा तानाशाही प्रवृत्ति पक्कै पनि अन्त्य हुन्छ नै।
कहिले यो अन्त्य चाँडै होला? नेपालीले पनि दुःख पायो नि त, खाडी मुलुकमा नेपालीहरू छन् धेरै।
यसको कस्तो हुँदो रहेछ भने काङ्ग्रेस, एमाले र माओवादी पतन हुनलाई अहिले जसरी 35 वर्ष लाग्यो, त्योभन्दा चाँडै राष्ट्रिय स्वतन्त्र पार्टी पतन हुन्छ, यो मलाई पक्का थाहा छ। किनभने यसका सभापति नै त्यसरी अहिले पनि सम्पत्ति शुद्धिकरण लगायत यिनको जुन जाल झेल गरेर अहिले सम्पत्ति शुद्धिकरणलाई फिर्ता गर्ने जुन जाल झेल गर्दैछन् नि, यसको त हामीले त अरू जोसँग जुन खालको चाहिँ तागत छानबिन गर्न सक्ने अथवा सूक्ष्म दृष्टिले हेर्न सक्ने अथवा आफ्नो महसुस गर्न सक्ने क्षमता नभएका जनताहरूले त मान्लान्, तर हामी जस्ता ताजा, फ्रेस, योग्य, कर्मठ, भक्तिमा लागेका व्यक्तिहरूले पत्याउँदैनौँ नि त। यो एक दिन पर्दाफास हुन्छ नै। त्यसको कहाँसम्म यो कसरी यिनीहरूसँग रातारात सम्पत्ति भयो, यी हस्पिटल खोल्नेदेखि लिएर यी संसारको जुन खालको सेवा सुविधामा दौडेका छन्, आयो कहाँबाट? हिजो नेपालमा बस्दाखेरि मानौँ एकछिनको लागि नेपालमा बस्दा रवि लामिछानेको यहाँ उन्नति हुँदैन भनेर जहाँ उसँग सम्पत्ति नै थिएन, फेरि अमेरिका गए, त्यहाँ उनी हारगुहार केही सिप गर्न नलागेर त्यहाँ विभिन्न मुद्दाहरू खेपेर नै उनी नेपाल फेरि आए। फेरि उनको सम्पत्ति त यस्तो हस्पिटल खोल्नेदेखि लिएर यो ऐसारमको सम्पत्ति कहाँबाट आयो त? यो छानबिन हुँदैन र? यस्ता खालका गतिविधि गरेका कारणले जहाँ नेपालीले अहिले फेरि जुन खालको भोटिङ गरे त्यो दूरदर्शी छैन, दूरदर्शिता नभएको कारणले विश्वभरि लोभी, पापी, लन्जु, फन्जु, यी हत्यारा, लुटाको शासन भएको कारणले गर्दाखेरि एक खालको धार्मिक शुद्धिकरण भइराखेको छ विश्वभरि। जुन दिन त्यो लाग्ला, समय लाग्ला, आफ्ना आफ्ना भूमिबाट फेरि यो हामी वैदिक सनातनीहरूको मात्रै होइन, अन्य बुद्धिस्टहरूको राष्ट्रहरूमा अथवा मुस्लिमहरूको राष्ट्रमा पनि त्यहाँ पनि धर्मी र अधर्मी पक्कै छन्, त्यहाँ पनि राम्रा र नराम्रा, असल र खराब दुइटै छन्। त्यसकारण यो खालको विश्वयुद्ध चाहिँ धार्मिक शुद्धिकरण मार्फत भइराखेको छ। त्यो अन्त्य पापीहरूको केही अन्त्य भइसकेपछि शान्ति पक्कै आउनेछ।
ट्रम्पको बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
मैले ट्रम्पको बारेमा भनिसकेँ कि अमेरिकाको शासकले जुन खालको विभिन्न देशको भूमिमा सेना राख्ने, अर्को देशलाई विकसित हुन नदिने, आफूभन्दा अगाडि बढ्न नदिने र त्यो देशको खनिज माथि आँखा लगाउने अनि आफू बलवान बन्ने, विश्वभरि राज गर्न खोज्ने जुन खालको प्रवृत्ति अमेरिकाको ठिक होइन।
हजुर।
यसले अब अमेरिकन प्रशासनले वा त्यहाँका राजनीतिक गर्ने नेतृत्वहरूले यसलाई बेलैमा अरूका देशलाई पनि अथवा छिमेकीलाई पनि शान्तिसँग बाँच्न दिनु आवश्यक रहन्छ। अन्यथा संसारमा तानाशाही प्रवृत्ति वा पापिष्ट फासिस्ट प्रवृत्ति अन्त्य त निश्चितै छ त, देखिएको छ त, छर्लङ्गै छ नि।
ल गुरुजी, अब कतिलाई विश्वासै नलाग्ने कुराहरू गरिदिनु भएको छ। धेरै जनताहरू आशावादी भएको, अब त केही हुन्छ देशमा भनेर चाहिँ आशा गरेका थिए। हजुरले यो कुराहरू चाहिँ आज छर्लङ्ग पारिदिनु भएको छ। प्रतीक्षा गर्नुहोस् भन्नुभएको छ।
विशेष त म यहाँ लगायत सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहन्छु भने भगवान श्रीरामले जुन लोक रक्षाको लागि, धर्म रक्षाको लागि जुन खालको सङ्कल्प प्रतिज्ञा गर्नुभएको थियो, त्यो पुरा गरेर रावणको अन्त्य गर्नुभयो। त्यसै गरी आज रावण र कौरव प्रवृत्तिका काङ्ग्रेस, एमाले र माओवादीहरूको अन्त्य भएको छ। यो खुसीको कुरा छ। हामीहरू एकदमै सितङ्गा भएका छौँ, एकदम आजाद भएका छौँ।
तपाईँ खुसी भएरै त जानुभयो नि।
यो आजाद भएको मात्रैले नपुगेर हामीलाई राज संस्थासहित हिन्दू अधिराज्य स्थापना भएको, यहाँ यो काङ्ग्रेस, एमाले र माओवादीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सकेको वा जनताले सकेको होइन कि यो चाहिँ एउटा विकल्प खोजेर त्यता दिएका हुन्। हाम्रो मूल धार अथवा मूल बटम लाइन चाहिँ हाम्रो अथवा हाम्रो उद्देश्य, हाम्रो सङ्कल्प प्रतिज्ञा चाहिँ लोक रक्षाको लागि, धर्म रक्षाको लागि, राष्ट्र रक्षाको लागि राज संस्थासहित हिन्दू अधिराज्य स्थापना हो। त्यसको लागि हामी शास्त्रीय प्रमाणका आधारमा बोलेका छैनौँ। हामी तपस्याबाट भगवान्सँग साक्षात्कार गरेर, पितृसँग साक्षात्कार गरेर एउटा मन्त्रले तिर हान्ने र बाण हान्ने अथवा संसार हलाउँछु भन्ने होइन कि तपस्यामा बसेर तपस्या सिद्ध गरेर, देवको शिक्षा सिद्ध गरेर, तपस्या सिद्ध गरेर पितृको तपस्यामा छु म अहिले। त्यसकारण यहाँ अहिले भइरहेको भनेको धार्मिक शुद्धिकरण हो। यस अर्थमा तपाईँहरू सम्पूर्णले फेरि पनि यो मार्गमा स्वीकृति दिनुहोस्, यसका सपोर्टमा आइदिनुहोस्। अन्यथा जनताले फेरि यस्तै जुलुस आन्दोलन जुलुस आन्दोलनकै भरमा तपाईँ हाम्रो सन्ततिहरू जसरी विदेशिएका छन्, तपाईँ हामीलाई लाग्ला तपाईँहरू पनि विदेश जान पाउँदाखेरि चाहिँ विदेश गएको एकदम गर्व लाग्ला। तपाईँ पनि विदेशको विदेश जानुपर्ने हुनसक्छ। तपाईँका छोरा नाति यहाँ जन्मिँदैनन् अनि तपाईँको भूमि बाँझो रहन्छ अनि तपाईँका पुस्ता काजक्रिया तिथि श्राद्ध विकराल हुनेछ। यसको राज संस्थासहित हिन्दू अधिराज्यको स्थापनामा आइदिनको लागि म फेरि पनि आग्रह गर्छु। यो अहिलेको देशले खोजेको ताजा जनादेश यही नै हो।
गुरुजी, यो आन्दोलन चाहिँ कतिको चर्केला? यो अहिले एमालेको चलिरहेछ नि, काङ्ग्रेस पनि मिल्ला अब।